यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका आदिवासी जनजातिको हकहितको संरक्षण र सम्वर्धन तथा सांस्कृतिक पहिचानको सवालमा आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचानलाई संरक्षण गर्दै उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबैले मिलेर काम गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले राज्यका हरेक तह र तबकामा समावेशीकरणको नीतिलाई प्रभावकारी तवरले आत्मसात गर्दै राष्ट्रको विकास र समृद्धिका लागि आदिवासीहरूको योगदानलाई अझ उच्च बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले यस्ता दिवसले आदिवासी समुदायले मुलुकको विकास र प्रगतिका लागि गरेको योगदानका सबै पक्ष उजागर गर्दै आदिवासी जनजाति समुदायको हकहितका लागि थप संस्थागत गर्न सहयोग पुग्ने उल्लेख गर्नुभयो। आदिवासी समुदायका दाजुभाइ दिदीबहिनी बीच पारस्परिक सद्भाव, सहयोग र एकता प्रवर्धन गर्न दिवस महत्वपूर्ण हुने पनि उहाँले बताउनुभयो। नेपालको कुल जनसंख्याको एक तिहाई भन्दा बढ़ी जनसंख्या आदिवासी जनजाति समुदायको रहेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। सांसदहरूले प्रत्यक्ष निर्वाचनमा बढ़ी भन्दा बढ़ी महिलालाई दलहरूले उम्मेद्वार बनाउने हिम्मत गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले कानूनले भन्दा पनि राजनीतिक दलको इच्छा शक्तिले महिलालाई निर्वाचनमा उम्मेद्वार बन्न प्रेरित गर्नुपर्ने बताउनुभयो। मन्त्री कोइरालाले निर्वाचनमा महिला सहभागिता बढ़ाउन कानूनमा कमी कमजोरी भए त्यसलाई सच्याएर अघि बढ़न सरकार तयार रहेको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसअघि बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले हिजो भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच सत्ता गठबन्धन, आगामी निर्वाचनमा चुनावी तालमेल, समसामयिक राजनैतिक विषयमा छलफल भएको समाजवादी पार्टीका नेता विश्वदीप पाण्डेले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री देउवाले नेपाल समाजवादी पार्टीलाई गठबन्धनमा सामेल गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको र त्यस सम्बन्धमा गठबन्धनका अन्य नेताहरूसँग सल्लाह गर्ने बताउनु भएको पनि केन्द्रीय सदस्य पाण्डेले बताउनुभयो। समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले सत्ता गठबन्धन बनाउन आफूहरूको पनि महत्वपूर्ण भूमिका रहेकाले सहकार्यका लागि आफूहरू इच्छुक रहेको बताउनुभयो। भेटमा समाजवादी पार्टीका अर्का अध्यक्ष महेन्द्र राय यादव पनि सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको प्रतिनिधिमण्डलले भेट गरी नेपालको चियालाई भारतले थप 40% कर लगाएको विषयमा ध्यानाकर्षण गराएको छ। पूर्व प्रधानमन्त्री खनाल नेतृत्वको प्रतिनिधिमण्डलले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा गई हिजो प्रधानमन्त्री देउवासँग छलफल गरेको हो। भेटका अवसरमा राष्ट्रिय राजनीति, समसामयिक अवस्था, राष्ट्रिय अर्थतन्त्र, विदेश नीति, आगामी निर्वाचन र सत्ता गठबन्धन लगायतका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भारत यसलाई फेरि सुन्नुहोस्। जापान भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जापानको सत्तारूढ़ पार्टी लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता तोशीहिरो निकैबीच हिजो भेटवार्ता भएको छ। भेटमा नेपाल जापान सम्बन्धका विभिन्न विषयमा छलफल भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वन विनाशले वन मात्रै नभई पशुपन्छी समेत लोप हुँदै गएको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघले हिजो आयोजना गरेको समृद्ध नेपाल सुखी नेपालीको निर्माणमा सामुदायिक वनको योगदान विषयक कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले पशुपन्छी लोप हुँदै गएकाले वन जोगाउन अब सबै लाग्नुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष ओलीले वन्यजन्तुदेखि पर्यावरणमा समेत असर परेकाले वनबाट वातावरणलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गर्न आवश्यक रहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समय अभावका कारण स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम अपेक्षा अनुरूप हुन नसकेको स्वीकार गर्नुभएको छ। काठमाडौँमा आयोगले हिजो आयोजना गरेको प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम प्रगति समीक्षा कार्यक्रममा प्रमुख आयुक्त थपलियाले पर्याप्त समय नहुँदा मतदाता शिक्षालाई प्रभावकारी रूपमा अगाडि बढ़ाउन नसकिएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा भएका राम्रा अभ्यासको निरन्तरता र कमी कमजोरीलाई सुधार गरी आगामी निर्वाचनमा मतदाता शिक्षाको प्रभावकारितामा जोड़ दिइने पनि बताउनुभयो। प्रमुख आयुक्त।
थपलियाले सुविधा सम्पन्न र साक्षर भनिएका ठाउँहरूमा समेत मतपत्र बदर भएको भन्नुहुँदै यसो हुनुको कारण र समाधानको उपाय खोजिनुपर्नेमा जोड़ दिनुभयो। प्रमुख आयुक्त थपलियाले आसन्न संघीय र प्रदेशसभाको निर्वाचनमा नयाँ प्रविधि र नयाँ अभ्यासका साथ आयोग अघि बढ़ने बताउनुभयो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन आम संचार माध्यमको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सामाजिक सञ्जाल मार्फत आचार संहिताको उल्लंघन गर्ने क्रम बढ़दो रहेको भन्नुहुँदै त्यसको प्रभावकारी नियमनको खाँचो औल्याउनुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले पहुँचका आधारमा मतदाता शिक्षाका सामग्रीको उत्पादन र सम्प्रेषण गर्ने माध्यमको छनौट गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जंग शाहले सरकारी स्वामित्वमा रहेका संचार माध्यमहरू निर्वाचनका समयमा आयोगसँग निरन्तर समन्वय र सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा सरकारी संचार माध्यम सम्बद्ध निकायका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन दलका नेताहरूलाई निर्वाचन जिताउन मात्रै गठबन्धन नगरिएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले काभ्रेको बनेपामा हिजो आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले गठबन्धन दलका नेताहरूलाई निर्वाचनमा जिताउन मात्र नभई मुलुकलाई स्थिरता र दिगो आर्थिक विकासतर्फ उन्मुख गराउन आवश्यक रहेकोमा जोड़ दिनुभयो। नेपाली कांग्रेसले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना एवं अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। साउन 30 र 31 गते ललितपुरमा आयोजना गरिने कार्यक्रममा सहभागिताका लागि पार्टीले पार्टीका तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, त्यसैगरी पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षलाई अनिवार्य उपस्थितिका लागि अनुरोध गरेको जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रतिष्ठानको आयोजनामा हुने अभिमुखीकरण कार्यक्रममा सहभागिताका लागि साउन 29 गते बिहान 10 बजेदेखि पार्टीको केन्द्रीय कार्यालयमा सहभागीहरूको नाम दर्ता गरिने कांग्रेसले जनाएको छ। कोरोना संक्रमितको संख्या बढ़दै गएको छ। हिजो एकै दिन 1000 भन्दा बढ़ी संक्रमित भएका छन्। 1090 जना हिजो संक्रमित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोविड-19 को जोखिम तीव्र बन्दै गएको छ। विगत केही दिन यता संक्रमितको संख्या ह्वात्तै बढ़न थालेपछि जोखिम बढ़न थालेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 10 दिन यता 500 भन्दा बढ़ी संक्रमित थपिरहेका छन्। कोरोना संक्रमणका कारण हिजो मात्रै 2 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। जिल्ला अस्पताल खोटाङमा अक्सिजन प्लान्ट स्थापना गरिएकोमा हिजोदेखि सञ्चालनमा आएको छ र राष्ट्रिय सूचना आयोगले सूचना नदिने विभिन्न 33 जना कार्यालय प्रमुखलाई कार्यवाही गरेको जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।